अब सत्य कुरा के हो भने भन्नुहुन्छ, म क्षत्रिय हुँ, नमे अन्यत्र क्षत्रियाम मनोजातु प्रवर्तते। म क्षत्रिय हुँ, यसकारण मेरो मन क्षत्रिय कन्या बाहेक अरूले हरण गर्न हुन्न। यदि तिमी ब्राह्मण कन्या हौ भनेदेखि मेरो मन तिमीप्रति यसरी कामासक्त हुन हुँदैन। भन्नुहुन्छ कि क्षत्रिय कन्या बाहेक अरू कुनै स्त्रीप्रति मेरो मन कहिले गएको पनि छैन र जान पनि हुन्न। अनि भन्नुहुन्छ, यदि ऋषिपुत्रीहरू अथवा मभन्दा भिन्न वर्णकी कुमारी तथा पराई स्त्रीतर्फ मेरो मनको गति कहिले पनि भएको छैन। यदि ऋषिपुत्री हौ भने मबाट पाप हुनेछ, यसकारण मैले यस्तो सोच्न हुन्न। यसकारण म तिम्रा पिताको हुन् जान्न चाहन्छु। हे मधुर भाषिणी, तिमीलाई यति कुरा ज्ञात हुनुपर्छ, म मनलाई पूर्णत संयममा राख्ने, यसकारण तर एक्कासी तिमीलाई देखे पछाडि तिमीप्रति मेरो अनुराग हुँदैछ। अथवा कि तिमी क्षत्रिय कन्या हुनुपर्छ अथवा म आजबाट धर्मबाट भ्रष्ट भएँ भन्ने मैले बुझ्नुपर्छ। यो दुईटा बाहेक स्थिति हुनै सक्दैन। तिमी को हौ? ब्राह्मण कन्यातर्फ आकृष्ट हुन यदि मेरो मन भयो भने यो मेरा लागि असह्य हुन्छ, मलाई यो सहन हुँदैन। यदि जो ब्राह्मण मैले पुज्नुपर्ने ती ब्राह्मणप्रति मैले कामासक्त भएर ब्राह्मणी स्त्रीलाई मैले यदि यस्तो भावले काम भावले हेरेको रहेछु भने यो मेरा लागि असह्य हुन्छ। हे विशाल नेत्र भएकी सुन्दरी, म तिम्रो सेवा गर्न चाहन्छु, मलाई स्वीकार गर। हे विशाल लोचने, मेरो राज्य भोग गर्नका लागि तिमीलाई आमन्त्रण गर्न चाहन्छु। म प्रति अन्यथा विचार नगर, मलाई पराई सम्झनु पर्दैन, सत्य बताऊ। त्यो आश्रममा राजाले जब यस प्रकार सोध्नुभयो, ती कन्या हाँस्न लागिन् र बडो मधुर वाणीले मिठो बोलीले के भन्छन् त भन्दा, हे महाराज दुष्यन्त, म तपस्वी धृतिमान धर्मज्ञ तथा महात्मा भगवान कण्वकी पुत्रीकै रूपमा प्रख्यात छु। हे राजेन्द्र, म परतन्त्र छु। कश्यप नन्दन महर्षि कण्व मेरा गुरु र पिता दुवै हुनुहुन्छ। उहाँकै आज्ञाले हजुरको प्रयोजन सिद्धि हुन सक्छ। यसकारण गएर कण्वलाई नै हजुरले प्रार्थना गर्नुहोस्। हजुरले मलाई यस प्रकार प्रस्ताव नराख्नुहोस्, मेरा पिता एवं गुरु कण्व ऋषिलाई नै गएर भन्नुहोस्। तब दुष्यन्त फेरि भन्नुहुन्छ, ऊर्ध्वरेता महाभागे, कि जो विश्ववन्द्य कण्व नैष्ठिक ब्रह्मचारी हुनुहुन्छ, बडो कठोर व्रत पालन गर्ने साक्षात धर्मराजले पनि आफ्नो सदाचारबाट उहाँलाई विचलित हुन सक्छन्, तर महर्षि कण्व आफ्नो धर्मबाट विचलित हुनुहुन्न भने त्यस्ता कण्व ऋषिका तिमी कसरी पुत्री भयो? कि ती त ऊर्ध्वरेता मुनि हुन्, ती त ब्रह्मचारी हुन्। कुनै दिन स्वयं धर्मराज नै पनि आफ्नो धर्मबाट च्युत होलान्, तर यी महर्षि च्युत हुन्नन् भने यिनका पुत्र यस्तो दशामा तिमी जस्तो सुन्दरी देवी तिनकी छोरी कसरी हुन सक्छौ? यस विषयमा मलाई सन्देह छ, मेरो सन्देह निवारण गर। तब शकुन्तला भन्छन्, हे राजन, एक समय आदि पूर्वकालमा कि म कण्व मुनिको पुत्री हुँ भन्ने नै म निश्चित थिएँ, तर एक समयको कुरा हो। के भयो त भन्दाखेरि कुनै एकजना ऋषि यहाँ आएर मेरो जन्मको सम्बन्धमा मेरा पितालाई सोध्नु भएको मैले सुनेको थिएँ। अनि आएर के भनेर सोधेका थिए भन्दा, हे कश्यप नन्दन मुनि, हजुर त ऊर्ध्वरेता ब्रह्मचारी हुनुहुन्छ, फेरि यो शकुन्तला कहाँबाट आइन्? यिनी हजुरका पुत्रीका रूपमा कसरी हजुरलाई प्राप्त भइन्? यो सम्बन्धमा मलाई सत्य कुरा बताउनुहोस्। त्यस समय भगवान कण्वले जो सुनाउनु भएको थियो मैले पनि सुनेकै थिएँ, त्यो कुरा सुनाउँदैछु। महर्षि विश्वामित्र क्षत्रिय हुँदाहुँदै पनि ब्राह्मणत्व प्राप्त गर्नका लागि भनेर तपस्यारत हुनुभयो। अहिले त महर्षि हुनुहुन्छ, तर त्यतिखेर तपस्या गर्दै हुनुहुन्थ्यो ब्राह्मणत्व प्राप्त गर्नका लागि, ब्रह्म तेजले सम्पन्न हुनका लागि भनेर। अनि देवताहरूका स्वामी इन्द्रले त्यो तपस्या देखेर बडो दुःखमा परे। इन्द्रलाई भय भयो कि तपस्या अधिक शक्तिशाली भएर कतै विश्वामित्रले इन्द्रको पद नै पो हरण गरिदिने हुन् कि, यस्तो विचार गरेर मेनकासँग के भन्छन् त भन्दा, हे मेनका, अप्सराहरूमध्येबाट सबैभन्दा दिव्य गुणले युक्त छौ तिमी, यसकारण तिमी गएर सूर्य समान तेजस्वी महातपस्वी विश्वामित्रको घोर तपस्यामा तिमीले गएर विघ्न बाधा पुर्याइदेऊ, किनभने तिनको तपस्याले घोरम मम कम्पयते मनः, मेरो मनमा कम्पन हुन लागिसक्यो, मेरो मन चाहिँ भित्रभित्र थोरथोर काँप्न लागिसक्यो, म डराउन लागिसकेँ। यसकारण तिमी गएर ती ऋषिको जो तपस्या छ त्यो तपस्यामा कुनै प्रकारले विघ्न बाधा पुर्याइदेऊ। भन्छन् हे मेनका, ती ऋषिलाई तपस्याबाट विचलित गर्नका लागि भनेर म तिमीलाई पठाउँदैछु। विश्वामित्रको अन्तःकरण शुद्ध छ, तिनलाई पराजित गर्न अत्यन्त कठिन छ, घोर तपस्यामा लागेका छन्। यसकारण तिमी जाऊ, त्यो स्थानमा गएर तिनलाई भ्रष्ट गर्ने प्रयास गर। तिमी त्यहाँ गएर तिनलाई अनेक प्रकारले लोभ देखाऊ, कामासक्त बनाऊ, जे जे गर्नु छ गराऊ, तपस्यामा विघ्न पुर्याऊ र मेरो विघ्नको निवारणको उत्तम साधन तिमीले गर। हे बरारो, हे आफ्नो रूप, यौवन, मधुर स्वभाव, हाउ भाउ, मन्द मुस्कान, सरस वार्तालाप आदिद्वारा ती मुनिलाई जसरी हुन्छ लोभ्याएर चाहिँ तिनलाई तपस्याबाट निवृत्त गर। यस्तो छ। अब इन्द्र नै यसरी हात धोएर पछि लागेपछि तपस्या गर्न लागेको ठाउँमा इन्द्र स्वयं नै पछि लागेका छन् तपस्या गर्न नदिन। यसकारण कहिलेकाहीँ धर्मरीतपूर्वक भएका अनुष्ठानहरूमा देख्न सकिन्छ देवतालाई नै पनि कहिलेकाहीँ चित्त बुझ्दैन, यसरी हात धोएर पछि लाग्छन्, अनेक प्रकारका उपद्रव मचाउँछन्। तर यदि धर्मनिष्ठ व्यक्ति छ भने यस्ता प्रकारका उपद्रवले अलिकता पनि हल्लाउन सक्दैन। तब मेनका भन्छन्, हे देवराज, भगवान विश्वामित्र तेजस्वी महान तपस्वी, अनि त्यहाँमाथि अर्को के छ त भन्दा क्रोधी पनि छन्। भर्खर क्षेत्रीयबाट ब्राह्मणत्व प्राप्तिका लागि भनेर तपस्या गर्दैछन्, यसकारण त्यो क्षेत्रीय उचित क्रोध पनि त छ। अब क्रोधी पनि उस्तै छन्, स्वभाव तपाईँलाई थाहा छँदैछ कति रिसाहा छन् ती भन्ने, किन ब्राह्मणत्व ब्रह्म तेज त प्राप्त भइसकेको छैन। अब ती महात्माको तेज तप र क्रोधबाट तपाईँ हे इन्द्र देवता, तपाईँ नै पनि उद्विग्न हुनुहुन्छ, डराउनुहुन्छ। अब म त्यहाँ गएर के गर्ने होला, मलाई त यसै सुनेरै डर लागिसक्यो। भन्छन् विश्वामित्र जो महाभाग महर्षि वशिष्ठले तिनका प्यारा पुत्रहरू सदाका लागि वियोग गराएका, पहिले क्षेत्रीय कुलमा उत्पन्न भएर पनि तपस्याको बलले ब्राह्मण बनेका यस्ता ऋषि क्षेत्र जातश्च यः पूर्वम अभवद ब्राह्मणो बलात्, बलपूर्वक चाहिँ ब्राह्मण भएका यी ऋषि जसले आघात जलले युक्त आफूलाई नुहाउनु पर्यो, तपस्या गर्न भनेर बसे, नुहाइधुवाइ गर्न कता जाने भन्दा आफ्नै तपस्याका बलले चाहिँ नदी नै प्रकट गरिदिए। त्यस्ता बलशाली त्यो नदी जुन नदीलाई पुण्यमति याम ताम पुण्य तमाम लोके कौशिकी यति विदुर्जन, जो नदी चाहिँ कौशिकी नामले प्रख्यात भएकी छिन्, जो कोशी नदी। यस प्रकार विश्वामित्र तिनै व्यक्ति हुन् जसले स्वर्ग समेत अर्को निर्माण गर्न सक्ने यस्ता व्यक्ति यहाँ विश्वामित्रजीको सम्बन्धमा अनेक हिसाबले चाहिँ मेनकाले भन्छन् किन डर लाग्छ तिनका छेउमा जान भनेर। विश्वामित्रजीको कथा हामीले अगाडि महाभारतमै विस्तृत रूपमा श्रवण गर्छौँ, यसकारण यहाँ चाहिँ छोटकरीमा छ, यसलाई छोडेर हामी अगाडि बढ्छौँ ताकि हामी पछि विस्तृत रूपमा श्रवण गर्नेछौँ। यस प्रकार भन्छन्, हे सुरेन्द्र, हजुरको आज्ञा पाए पछाडि म समीपमा त जान्छु विश्वामित्रजीको, तर पहिला मेरो रक्षाको पनि कुनै उपाय सोच्नुहोस्, मलाई पनि त रक्षा गर्नु पर्यो। जान त जान्छु म, किन स्वामीले आदेश दिनुभयो, म सेविका हुँ, म जान्छु, तर मेरो रक्षाको कुनै उपाय लगाउनुहोस्। रक्षा तुमे चिन्तय देवराज, अब तपाईँ विश्वामित्रको चिन्ता छोड्नुहोस्, मेरो चिन्ता गर्न लाग्नुहोस् मलाई रक्षा गर्ने बारेमा। र सँगसँगै के गर्नुहोस् त भन्दाखेरि त्यहाँ गएर जब क्रीडामा निमग्न हुन चाहन्छु म, त्यतिखेर वायुदेव आवश्यकता अनुसार मेरो वस्त्र यसो उडाइदिने गर्नु, अनि त्यस पछाडि कामदेव चाहिँ मेरो सहायक बनेर काम बाणद्वारा तिनलाई प्रहार गर्नु, नत्र त्यसै कसरी सकिन्छ, म एक्लैले त केही पनि गर्न सक्दिनँ। जब म ऋषिलाई लोभ्याउन भनेर लाग्छु त्यतिखेर वनमा चाहिँ एकदम सुगन्धयुक्त वायु चल्न लाग्नु। यस प्रकार भनेपछि इन्द्रले यो सबै प्रबन्ध म मिलाउँछु, पछि पछि कामदेव पनि आउँछन्, वायु पनि आउँछन्, सबै आउँछन्, तिमी विश्वामित्रको आश्रममा जाऊ। तब यस प्रकार मेनकाले यति भने पछाडि इन्द्र देवताले वायुलाई पनि साथमा जान भनेर आदेश दिए। तब मेनुका वायुदेवलाई साथमा लिएर समयअनुसार त्यहाँ पुगिन्। वनमा पुगेर भीरु स्वभावयुक्त सुन्दरी मेनकाले आश्रममा विश्वामित्र मुनिलाई तपस्या गर्दै गरेको देखिन्।
तपस्याद्वारा समस्त आफ्ना पापलाई दग्ध गर्दै गरेका विश्वामित्रलाई देखे पछाडि महर्षिलाई पहिले त प्रणाम गरिन्। किन अब ठुलै अपराध गर्न जान्छु, प्रणाम गर्नु पर्यो पहिले। के धर्म तिनमा पहिला त्यसरी हुन्थ्यो कि पहिले प्रणाम गरिन्, तत्पश्चात कुनै प्रकारका पाप आदि मलाई चाहिँ यसबाट हुने अपराध आदिद्वारा म प्रताडित नहुँ भनेर प्रार्थना गरिन्। तत्पश्चात के गरिन् त भन्दाखेरि बिस्तार बिस्तार एउटा भकुन्डो हातमा लिएर खेल्न लागिन् वरिपरि। खेल्दै गर्दा महर्षिको अगाडि पुगिन् अनि त्यतिखेर नै वायुले एकदम सुगन्ध बासना आदि फैल्याइदिए। अनि कहाँबाट यस्तो सुगन्ध एक्कासी बासना आयो भनेर मुनिले जब आँखा खोले, विश्वामित्रले जब आँखा खोले, आँखा खोले पछाडि वायु बडो वेगले आएर ती मेनकाको शरीरमा भएको कपडा उडाइदिए, कपडा उडाइदिए। यस प्रकार त्यही समयमा स्वयं कामदेव आएर कामदेवले चाहिँ आफ्नो कामबाणद्वारा विश्वामित्रजीलाई प्रहार गरे। अनि त्यो देखेर सुन्दरी मेनुका एकदम लज्जित समान मानेर लाज भए जस्तो गरेर मुस्कुराउँदै त्यो वस्त्र लिनका लागि भनेर यताउता दौडिन लागिन्। अनि त्यो वायुले चाहिँ त्यो वस्त्रलाई तिनै ऋषिको वरिपरि उडाइराख्छन्। अनि मेनुका चाहिँ तिनै ऋषिको वरिपरि त्यो कपडा समात्न भनेर दौडिराख्छन्। अग्नि समान तेजस्वी महर्षि विश्वामित्रले देख्दा देख्दै यो घटना त्यहाँ घटित भयो। त्यो सुन्दरीको विषम परिस्थितिमा परेको देखेर अनि हडबडाउँदै वस्त्र लिने इच्छा गरेको देखेर, त्यो रूप सौन्दर्य अवर्णनीय देखेर, तरुण अवस्था पनि अद्भुत ती सुन्दरी अप्सरालाई देखेर विश्वामित्रजीले जब विवृताम तथा नग्न रूपमा ती स्त्रीलाई त्यहाँ देख्नुभयो, त्यसको रूप एवं गुण देखेर विप्रवर विश्वामित्रजी कामको अधीनस्थ हुनुभयो। अनि तत्पश्चात मेनुकाप्रति कामको सम्पर्कमा, कामदेवको प्रहारको सम्पर्कमा आउन साथ मेनुकाप्रति अनुराग बढेर गयो। मेनुकालाई आफ्नो निकट आउनका लागि बोलाउनु भयो। अनि ती सुन्दरी मेनुकाले चाहेकै त्यही हो, तर के गर्छिन् त भन्दा नाटक गर्छिन्। अह म यस्तो नग्न अवस्थामा हजुरका समीप कहाँ आउन सक्छु, म आउँदैन भनेर यसो लुके चाहिँ गर्छिन्। अनि ती जो तपस्याद्वारा सिञ्चित भूमिबाट अब विश्वामित्रजी उठ्नुभयो, सहसा यस प्रकार खडा हुनुभयो। तत्पश्चात दुवै त्यहाँ सुदीर्घ कालसम्म इच्छा अनुसार विहार तथा रमण गर्न भनेर लागे। महान काल एक दिन समान प्रतीत भयो। काम एवं क्रोधमा विजय पाउन भनेर ती ऋषिले जो तपस्या गर्दै हुनुहुन्थ्यो, ती क्षमाशील महर्षिले दीर्घकालसम्मबाट उपार्जित गरेको तपस्या नष्ट भयो। अब तपस्या क्षय भए पछाडि ऋषिको मनमा एक प्रकारको मोह हुन लाग्यो। तब मेनका काम तथा रागबाट वशीभूत भएर मुनिका समीपमा गइन्। फेरि मुनिले मेनकाको गर्भबाट हिमालयको रमणीय शिखरमा मालिनी नदीको किनारमा शकुन्तलालाई जन्म दिए। मेनकाको अब कार्य पुरा भयो, यति नै गर्न आएकी थिइन् ती ऋषिलाई चाहिँ तपस्याबाट भ्रष्ट गराउन। मेनका त्यहीँबाट त्यो शकुन्तलालाई त्यहीँ छोडिएर नवजात गर्भलाई मालिनीको तटमा छोडेर तुरन्त इन्द्रलोक गइन्। अनि त्यस पछाडि विश्वामित्रजीको पनि मनमा आयो, अहो म कहाँ तपस्या गर्न लागेको तपस्वी कहाँ एउटा स्त्रीको नाङ्गो शरीर देखेर पथभ्रष्ट भएँ। यस प्रकार विचार गरेर ऋषि पनि हिँडे छोरी त्यहीँ। अनि त्यहाँ के थियो त भन्दा अनेक प्रकारका सिंह बाघ आदिबाट भरिएको निर्जन वनमा त्यो शिशुलाई सुतेको देखेर शकुन्तहरूले भनेको चराहरूले चाहिँ सबैतिरबाट प्वाखले ढाके, कुनै ती गिद्ध आदिले नखाउन् भनेर, किन भर्खर जन्मिएकी बच्ची त्यो गिद्ध स्याल आदिले नखाउन् भनेर शकुन्त भनेको चराहरूले चाहिँ पंक्षीहरूले चाहिँ यसरी ढाकेर बचाए आफ्ना प्वाखले। यस प्रकार त्यहाँ शकुन्त नै मेनो जुन मेनका कुमारीको रक्षा गर्दै थिए त्यस समय आचमन गर्नका लागि भनेर जल लिनका लागि भनेर एक कण्व नाम गरेका ऋषि चाहिँ के भयो त भन्दा त्यहाँ आचमानी गर्नका लागि भनेर जल लिन भनेर जानुभयो। त्यहाँ देख्नुभयो जब मालिनी तटमा ऋषिलाई देखिसके पछाडि पंक्षीहरूले घेरिएर एउटा सुन्दर बालिका छ, देख्दाखेरि एकदम तपोपुञ्ज समान, मतलब कुनै तपस्वीकी सन्तति समान। त्यसरी जब देख्नुभयो अनि सबै ती मधुरभाषी चराचुरुङ्गीहरूले पनि के भने त भन्दा, हे ब्राह्मण, यी विश्वामित्रकी कन्या हुन्, छोरी हुन्, यहाँ धरोहरको रूपमा प्राप्त भएकी, यसलाई पालन पोषण गर्नु, हामी त चराचुरुङ्गी कसरी पाल्ने यिनलाई, यो त मनुष्य कन्या भइन्। कौशिकीको तटमा गएका हजुरका जो सखा विश्वामित्र काम एवं क्रोधलाई जितिसकेका थिएनन्। अनि तिनलाई चाहिँ यसरी यसरी इन्द्रले यस्तो यस्तो उपाय लगाएर तपस्याबाट भ्रष्ट गराए। जब उहाँको चेत खुल्यो, ओहो म त भ्रष्ट भएँ, मार्गबाट विचलित भएँ भन्ने थाहा पाए पछाडि ऋषि चाहिँ के गर्नुभयो त, बाटो लाग्नुभयो। मेनका त्यो आएकै त्यत्तिका लागि थिएन, उनको पनि काम सक्यो, हिँडिहाले नि। यहाँ बिचरा दुखी चाहिँ यिनी छिन्, अब भर्खर जन्मिएकी। यति भने पछाडि हे दयालु मुनि, यो पुत्रीको पालन गर्नुहोस् यस प्रकार पंक्षीहरूले भने पछाडि अब ती कण्व नाम गरेका मुनि समस्त प्राणीहरूको बोली बुझ्ने, तिनले चाहिँ सबै त्यहाँ आश्रममा उनले कण्व मुनिका आश्रममा अघि नै हामीले चर्चा गऱ्यौँ, अनेक प्रकारका थरी थरीका चराचुरुङ्गी आदि जति पनि त्यहाँ थिए ती सबैको भाषा बुझ्नुहुन्थ्यो कण्व मुनिले। यसकारण ती पंक्षीहरूको भाषा बुझ्नुभयो, के भन्न खोजेका हुन् भन्ने कुरा उहाँले बुझ्नुभयो। तब के भयो त, सबै जीवप्रति दयाभाव राख्ने त्यो निर्जन महावनमा अनेक चराहरूबाट घेरिएको त्यो कन्यालाई लिएर पुत्रीको पदमा, छोरीको पदमा प्रतिष्ठित गर्नुभयो। जो गर्भधानद्वारा शरीरको निर्माण गर्छ, जो अभयदान दिएर प्राणको रक्षा गर्छ र जसको अन्न भोजन गर्ने गरिन्छ, धर्मशास्त्र अनुसार ती तिनै पुरुषलाई पिता मान्नुपर्छ। यस प्रकार भन्नुहुन्छ। यस कारणले निर्जन वनमा शकुन्तहरूबाट घेरिएर, चराहरूबाट घेरिएर बाँचेका कारण शकुन्तान लाती रक्षकत्वेन गृह्णाति, यो व्युत्पत्ति अनुसार नाम शकुन्तला भनेर रह्यो उनको। यस प्रकार भन्नुहुन्छ शकुन्तला यस प्रकार आजबाट मेरी छोरी भइन् भनेर ती मुनिले अरू कुनै ऋषिलाई सुनाउँदै गर्दाखेरि शकुन्तलाले सुनेकी थिइन् भन्छन्। महर्षिले सोधे पछाडि मेरा पिताले मेरो जन्मको यो वृत्तान्त जुन सुनाउनु भएको थियो, यो वृत्तान्त अनुसार मलाई त केवल जन्म दिएको विश्वामित्रले, मेरो लालन पालन र मलाई अभयदान पनि कण्व ऋषिले गर्नुभयो, अनि भोजन पनि म यिनै ऋषिको गर्छु। यसकारण यी तिनलाई जन्म दिने, अभयदान दिने र जसले भोजन आदि गराउँछ उसलाई पिता भन्नुपर्छ धर्मशास्त्र अनुसार। यी दुईटा कार्य उहाँले गराएका कारण म विश्वामित्रलाई चिन्दा पनि चिन्दिनँ, देखेको पनि छुइनँ, मेरा पिता उहाँ नै हुनुहुन्छ। त्यही दिन उहाँले मलाई यो मेरो छोरी भई भनेर वर्ण गर्नुभएका कारण शकुन्तला च पितरम मन्यते, म चाहिँ यिनका पिता भएँ आजबाट भनेर यस प्रकार उहाँले ग्रहण गरिसके पछाडि उहाँको वचन कसरी झुटो हुन सक्छ। यसकारण म कण्व नाम गरेका यी जो महर्षिको दर्शन गर्न भनेर आउनुभयो, म तिनै ऋषिकै पुत्री हुँ। यस प्रकार वृत्तान्त सुनाइन्। तब दुष्यन्त भन्छन्, जो तिमीले सारा कुरा सुनायौ भलिभाँति स्पष्ट भयो कि तिमी क्षत्रिय कन्या हौ, किनभने विश्वामित्र मुनि, विश्वामित्रबाट तिमी जब जन्मियौ त्यतिखेरसम्म विश्वामित्र ब्राह्मणत्व प्राप्त गरिसक्नु भएको थिएन। उहाँले ब्राह्मणत्व त त्यस पछाडि प्राप्त गर्नुभएको हो। ब्राह्मणत्व त त्यहाँ तपस्याबाट पथभ्रष्ट भएपछि अर्को ठाउँमा गएर तपस्या गर्नुभयो, त्यहाँ गएर नहुसलाई स्वर्ग पठाइदिन्छु भनेर लाग्नुभयो, त्यहाँ पनि कामलाई जित्न सक्नु भएन पहिले, पछि क्रोधलाई, यी सबै कुरालाई जित्दै गइसके पछाडि अन्तिममा स्वयं ब्रह्मा आएर अनि वशिष्ठ आदिलाई बोलाएर बल्ल ब्राह्मणत्व प्रदान गरेको। भनेपछि तिमी विश्वामित्रजीले ब्राह्मणत्व प्राप्त गर्नुभन्दा अगाडि नै जन्मिएका कारण तिमी क्षत्रिय कन्या नै हौ। हे सुश्रोणी, यदि मलाई योग्य देख्छौ भने ब्रूहि किम करवाणी ते के भर्यामे भव, मेरो चाहिँ पत्नी बन, म तिमीसँग विवाह गर्न चाहन्छु। तिमीलाई विवाह गर्नका लागि, तिमीलाई प्रसन्न बनाएर मलाई वरण गर्ने बनाउनका लागि बरु मैले के गर्नुपर्छ? ब्रूहि किम करवणी ते, तिम्रा लागि के गर्नुपर्छ अब भन। किनभने दुष्यन्त बडो दुखी थिए, कतै मैले ऋषि पुत्री प्रति त त्यसरी कामासक्त भएर वा काम त्यो अनुचित भावले हेरेको त छुइनँ, यस प्रकार बडो दुखी थिए। अब ढोक्क भए कि तिमी क्षत्रिय कन्या नै हौ, म धर्मबाट च्युत भएको होइन, म धर्ममै स्थित छु। यस प्रकार भन्छन्, सुनका सुन्दर हार, वस्त्र, अनेक कुण्डल आदि विभिन्न नगरबाट बनिएका मणि रत्न निर्मित आभूषण, स्वर्ण पदक एवं आदि वस्तुहरू म तिम्रा लागि भनेर अहिले लिएर आउन लगाउँछु। अरू के गर्नुपर्छ भन, तिमी मेरी महारानी बन। हे सुन्दरी, गान्धर्व विवाहद्वारा मलाई अङ्गीकार गर। विवाहमा क्षत्रियहरूका लागि गन्धर्व विवाह पनि त श्रेष्ठ मानिएको छ। तब शकुन्तला भन्छन्, हे राजन, मेरा पिता कण्व फल लिनका लागि भनेर आश्रमबाट बाहिर जानुभएको छ। दुई घडी प्रतीक्षा गर्नुहोस्, मेरा पिता आएर तपाईको सेवामा मलाई समर्पण गर्नुहुनेछ। पिता नै मेरा प्रभु हुनुहुन्छ। पिता हि मे प्रभुर् नित्य दैवतम परमं मतम, कि मेरा पिता नै मेरा प्रभु हुनुहुन्छ। सदा सर्वदा म उत्कृष्ट देवता भनेर म मेरा पितालाई नै मान्छु। म त देव पूजन गर्दा पनि मेरा पिताकै पूजा गर्छु। यस्य वा दास्यति पिता समे भर्ता भविष्यति, पिताजीले मलाई जसका समीपमा जाऊ तिमी भनेर सुम्पन्नुहुन्छ उनै मेरा पति हुन्छन्। कुमार अवस्थामा पिता, जवानीमा पति एवं बुढेसकालमा पुत्रले रक्षा गर्छन्। अतः स्त्री कहिल्यै स्वतन्त्र रहन हुन्न। यहाँ शकुन्तला भन्नुहुन्छ, पिता रक्षति कौमारे, बालक अवस्थामा पिताले रक्षा गर्नुहुन्छ अनि तिनै पिताले पतिका साथमा सुम्पिएर पठाउनुहुन्छ। तत्पश्चात भर्ता रक्षति यौवने, सारा यौवन अवस्थाभरि आफ्ना पतिले रक्षा गर्छन्। पुत्रस्तु स्थाविरे भावे, जब वृद्ध अवस्था आउँछ तब पुत्रले रक्षा गर्छन्। न स्त्री स्वातन्त्र्यामर्हति, म छोरी हुँ यसकारण मेरा पितालाई नसोधिकन म स्वतन्त्रतापूर्वक निर्णय गर्न सक्दिनँ, मैले निर्णय गर्न हुन्न, किन म पिताको रक्षामा छु। यसकारण जो मेरा रक्षक पिता हुनुहुन्छ उहाँले मेरो के ठिक के बेठिक निर्णय गरिदिनुहुन्छ। यस प्रकार भन्नुहुन्छ, ये धर्मिष्ठ राजेन्द्र, म आफ्ना तपस्वी पिताको अवहेलना गर्न सक्दिनँ, अधर्मपूर्वक पतिको वरण गर्न सक्दिनँ। अधर्मेण हि धर्मिष्ठ कथम वरम उपासमहे, कसरी मैले हजुरलाई वरका रूपमा स्वीकार गर्न सक्छु? मेरा पिताले पनि त पहिले हुन्छ भन्नु पर्यो नि। तब दुष्यन्त के भन्नुहुन्छ, मा मैवं वध सुश्रोणि तपो राशिम दयात्मकम। हे तपोराशि, हे सुन्दरी, तपोराशि महात्मा कण्व बडो दयालु हुनुहुन्छ, यदि तिमीले हुन्छ भन्यौ भने उहाँले स्वीकार्नुहुन्छ, तर पहिले तिमीले हुन्छ भन्नु पर्यो नि। यस प्रकार भन्नुहुन्छ, ब्राह्मण जो क्रोधद्वारा प्रहार गर्छन्, हातमा फलामका हतियार आदि धारण गर्दैनन्, अग्नि आफ्नो तेजले, सूर्य आफ्नो किरणले, राजा दण्डले एवं ब्राह्मण क्रोधले अरूलाई प्रहार गर्ने गर्छन्, दग्ध गर्ने गर्छन्। कुपित ब्राह्मण आफ्नो क्रोधले अपराधीलाई त्यसै गरी नष्ट गरिदिन सक्छन् जसरी वज्रधारी असुरहरूलाई चाहिँ नष्ट गर्न सक्छन्। त्यसकारण हे दुष्यन्त, तपाईँ विचार गर्नुहोस्, यदि मेरा पिता चाहिँ मैले हुन्छ भनौँला, पिता भरे दुखी हुनुभयो भने कि दुष्यन्त भन्छन्, हे सुन्दरी यसो नभन, पितालाई पर्खनु पर्दैन, जो तपोराशि महात्मा कण्व हुनुहुन्छ बडो दयालु हुनुहुन्छ, तिमीले हुन्छ भने पछाडि हुन्छ भन्नुहुन्छ। तब यिनी भन्छन् कि ब्राह्मणको क्रोधद्वारा प्रहार भयो भने सहन सक्नुहुन्छ? जसरी सूर्यले अग्निले तेजद्वारा दग्ध गर्नुहुन्छ, जसरी सूर्यले किरणद्वारा दग्ध गर्नुहुन्छ, जसरी हे राजन तपाईँ राजाले दण्डद्वारा चाहिँ दग्ध गर्नुहुन्छ, त्यसै गरी ब्राह्मण त क्रोधैले दग्ध गराइदिन सक्छन्। इन्द्रको वज्र कुनै दिन असुरहरूका समीप निष्फल होला, मेरा पितालाई रिस उठ्यो भने तिनको श्राप कतै पनि निष्फल हुँदैन। यस प्रकार जब भने पछाडि दुष्यन्त के भन्छन्, हे वरारोहे, तिम्रो शील एवं स्वभाव देखेर र तिम्रो पिताप्रतिको आश्रयता देखेर म झन तिम्रो प्रशंसक भएँ। म के चाहन्छु भने तिमी पिताका आदेशले होइन, पिताले ल जाऊ तिमी भनेका कारण होइन, तिम्रो हृदयबाट स्वेच्छाले मलाई स्वीकार गर भन्ने चाहन्छु। त्यसका लागि मैले के गर्नुपर्छ भन, इच्छामि त्वं वरारोहे, तिम्रो इच्छाले मलाई स्वीकार गर भन्ने चाहन्छु। यदि कण्व ऋषिले ल आएर हुन्छ योसँग विवाह गर भनेर भन्नुभयो भने त म प्रति तिम्रो कुनै प्रकारको राग वा म प्रति कुनै प्रकारको तिम्रो इच्छा रहेन रहेछ भने पनि मलाई स्वीकार छौ नि तिमीले। यसकारण तिमी स्वेच्छाले मलाई स्वीकार गर। म चाहन्छु कि म तिम्रा लागि यहाँ रहूँ र तिमी आफ्नो इच्छाले मलाई स्वीकार गर।
मेरो मन पूर्ण रूपमा तिमीमा लागेको छ, त्यसै गरी तिम्रो हृदय मसँग लागेर तिमीले मलाई स्वीकार गर। पिताको आदेशले होइन। आत्मा नै आफ्नो बन्धु हो, आत्मा नै आफ्नो आश्रय हो, आत्मा नै आफ्नो मित्र हो एवं त्यही आत्मा नै पिता हो। अत तिमी स्वयं धर्मपूर्वक आत्मा समर्पण यदि गर्न चाहन्छौ भने तिमी त्यसको योग्य छौ। तिमीले मलाई स्वीकार गर। धर्मशास्त्रको दृष्टिमा 8 प्रकारको विवाह हुन्छन्। गन्धर्वो राक्षसश्चैव पैसा यहाँ अष्टावेव समासेन विवाह धर्मतः स्मृतः ब्रह्मो दैवस्तथैवार्षः प्रजापत्यस्तथासुरः भन्छन् कि धर्मशास्त्रको दृष्टिमा 8 प्रकारका विवाहहरू छन्। ब्रह्म विवाह, दैव विवाह, आर्ष विवाह, प्रजापत्य विवाह, आसुर विवाह, गन्धर्व विवाह, राक्षस विवाह र आठौँ पैशाच विवाह। स्वयम्भू मुनिको कथनअनुसार यिनमा जति अगाडिका विवाह जस्तो ब्रह्म विवाह सबैभन्दा उत्कृष्ट, तत्पश्चात दैव, तत्पश्चात आर्ष, तत्पश्चात प्रजापत्य आदि यस प्रकार विवाह एकभन्दा एक उत्कृष्ट छन्। पूर्वकथित जो 4 विवाहहरू छन् ब्रह्म, दैव, आर्ष तथा प्रजापत्य, ती ब्राह्मणका लागि उत्तम हुन्। हे अनिन्दितेह, ब्रह्मदेखि लिएर गान्धर्वसम्म रहेका 6 विवाहहरू क्षत्रियहरूका लागि धर्म अनुकूल मानिन्छ। यसकारण गन्धर्व विधिद्वारा मसँग विवाह गर। गान्धर्व विधिद्वारा राजाहरूका लागि राक्षस विवाहको पनि विधान छ। वैश्य एवं शूद्रहरूमा आसुर विवाह एवं अन्तिम 5 विवाहमा 3 विवाह धर्मसम्मत र दुईटा चाहिँ अधर्मसम्मत विवाह छन्। पैशाच एवं आसुर विवाह कदापि गर्न योग्य छैन। यस विधि अनुसार विवाह गर्नुपर्छ। यो धर्मको मार्ग बताइएको छ। यसकारण 6 प्रकारमध्ये कुनै पनि विवाह हाम्रा लागि योग्य छन्। गान्धर्व एवं राक्षस यी दुई विवाह क्षत्रिय जातिका लागि धर्मकुल छ। अतः त्यस समयमा तिमीले सन्देह गर्नु पर्दैन, म तिमीलाई धर्म भ्रष्ट गराउँदै छुइनँ। ती दुवै विवाह परस्पर या पृथक पृथक क्षत्रियका लागि गर्न योग्य छ, यसमा कुनै संशय छैन। यो कन्यालाई वस्त्र आभूषण आदिमा अलङ्कृत गरेर सजातीय योग्य वरको हातमा कन्यादान गर्नुलाई ब्रह्म विवाह भनेर भनिएको छ। अनि आफ्नो घरमा देव यज्ञ गरेर यज्ञान्तमा ऋत्विजहरूलाई आफ्नी कन्या दान गरेर पठाउनुलाई दैव विवाह भनिएको छ। त्यसैगरी वरबाट गाई आदि विभिन्न अभिष्ट वस्तुहरू प्राप्त गरेर शुल्क आदि प्राप्त गरेर कन्यादान गर्नुलाई आर्ष विवाह भनेर बताइएको छ। वर एवं कन्या दुवै साथ रहेर धर्माचरण गरे यो बुद्धिबाट कन्यादान गर्नुलाई प्राजापत्य विवाह मानिएको छ। वरबाट मूल्यको रूपमा धन आदि लिएर कन्या दिनु चाहिँ आसुर विवाह भनिएको छ। वर एवं वधु दुवै एक अर्कालाई स्वेच्छाचारले स्वीकार गर्नुलाई गन्धर्व विवाह भनिएको छ, आफैले छानेर जो विवाह गर्नुलाई। अनि युद्ध गरेर काटमार गरेर रुँदै गरेकी कन्यालाई भाइ बन्धु सबैका समीपबाट जबरजस्ती खोसेर तानेर लानुलाई चाहिँ राक्षस विवाह भनेर भनिएको छ। भने घरमा सबै सुतेका बेला, कोही पनि नभएका बेला, बेहोसीको अवस्थामा एकदम सुटुक्क आएर चाहिँ किडन्याप गरेर लानेलाई, अपहरण गरेर लानेलाई चाहिँ पैशाच विवाह भनेर भनिएको छ। एउटा सुटुक्क अपहरण गरेर लाने, एउटा काट मार हल्ला गरेर लाने, यी दुईटालाई चाहिँ अधर्मको रीतपूर्वक हुने विवाह भनिएको छ। यसमा चाहिँ धर्मको रीत पूर्ण रूपमा चाहिँ त्यो मर्यादा, धर्मको मर्यादा रहेन। यस प्रकार यहाँ चाहिँ गन्धर्व विधिद्वारा तिमीले मलाई मन परायौ भनेदेखि म तिमीलाई यसै मन पराएकै छु, हामी विवाह गरौँ न, यसलाई गान्धर्व विवाह भन्छन्। यो विवाह पद्धतिद्वारा विवाह गरौँ, किनभने क्षत्रिय हुँ म, मेरा लागि यो पनि त उचित छ। अत हे सुन्दरी, म तिमीलाई प्राप्त गर्नका लागि इच्छुक छु, तिमी मलाई पाउने इच्छा राखेर गन्धर्व विवाहद्वारा मेरो पत्नी बना। यस प्रकार भने पछाडि यदि धर्मपथस्त्वेषः यदि चात्मा प्रभुर्ममः प्रदाने पौरव श्रेष्ठ शृणु मे संशय प्रभु भन्छन्। हे पौरव श्रेष्ठ, शकुन्तला भन्छन्, हे पौरव श्रेष्ठ, यदि गन्धर्व विवाह पनि धर्मको मार्ग हो र मेरो धर्म च्युत हुँदैन भने, यदि आत्मा स्वयं आफ्नो दान गर्नमा समर्थ छ भने म तयार छु, तर हे प्रभु मेरो एउटा शर्त छ, सुन्नुहोस्।
यदि त्यो शर्त पालन गर्नका लागि मबाट प्रतिज्ञा गर्न सक्नुहुन्छ भने म विवाह गर्न तयार छु। त्यो शर्त के हो यो म एकान्तमा हजुरसँग भन्न चाहन्छु। यस प्रकार महाराज दुष्यन्त, मेरो गर्भबाट हजुरको जो पुत्र प्राप्त हुन्छ त्यो पुत्र नै हजुरको युवराज यदि बन्ने हो भनेदेखि म हजुरसँग विवाह गर्न तयार छु। यदि यो शर्तको रूपमा हजुर मलाई स्वीकार गर्नुहुन्छ भने मेरो समागम हजुरसँग हुन सक्छ, मेरो विवाह गन्धर्व रीतद्वारा हजुरको इच्छा अनुसार नै हुन सक्छ। यदि मेरा पुत्रलाई युवराजको रूपमा स्वीकार गर्ने हो भने म हजुरलाई पति रूपमा स्वीकार गर्न सक्छु। यस प्रकार शकुन्तलाको कुरा सुने पछाडि राजा दुष्यन्तले केही सोच विचार नै नगरिकन तिम्रो जे इच्छा छ त्यही हुन्छ, हे सुचिस्मते, म तिम्रो नगरमा लिएर जान्छु। यस प्रकार नगरमा लिएर जान्छु भने पछाडि तिमी राजभवनमा रहन योग्य छौ, म तिमीसँग यो कुरा बताउँछु। यति भनेर राजर्षि दुष्यन्तले अनिन्दगामिनी शकुन्तलालाई विधिपूर्वक पाणी ग्रहणको सारा।